नमस्कार, आज एउटा वास्तविक प्रेमपत्रसँगै प्रस्तुत भएको छु। यो प्रेमपत्र सम्प्रेषण गर्नुभएको छ आफूलाई अभागी आँसु भन्न रुचाउनुहुन्छ श्याम उपरकोटी, धादिङ नीलकण्ठ नगरपालिका वडा नम्बर 6, हाल भने भारत न्यू दिल्लीबाट। उहाँको प्रेमपत्र सुरु हुन्छ यसरी। प्रिय सानो, तिम्रो र मेरो भेट अनलाइन सञ्चार माध्यमबाट भएको हो। अनलाइन क्षेत्रमा गुन्जिरहने अनलाइन रोदीघरमा हो। त्यस रोदीघरमा म संस्थापकको पद भूमिका निर्वाह गर्दै थिएँ अनि तिमी त्यस रोदीघरमा आएपछि रोदीघर खुब रमाइलो भएको थियो अनि रौनकता पनि उत्तिकै छाएको थियो। पहिला त तिमी कलाकारको पदमा थियौ र केही समयपछि तिमीलाई सञ्चालक समितिमा प्रवेश गर्नलाई हाम्रो रोदीघर प्रमुख एडमिन निर्मल महराज्यूलाई अनुरोध गरेपछि त्यस लगतै मैले तिमीलाई फेसबुक र म्यासेन्जरमा रिक्वेस्ट पठाएँ। सानो हो, मैले रिक्वेस्ट पठाएँ। मैले रिक्वेस्ट पठाएको 2 दिनपछि म्यासेन्जरमा तिमीले रिप्लाई दियौ र फेसबुकमा भने एक्सेप्ट गरिनौ। सानो, हाम्रो कुरा बिस्तारै म्यासेन्जरमा हुन थाल्यो र बिस्तारै बिस्तारै हाम्रो माया प्रेम पनि अघि बढ्न थाल्यो। प्रिय सानो, हो, अघि बढ्न थाल्यो। तिमीले मलाई प्रेम प्रस्ताव गर्यौ, भन्यौ कि श्याम, म हजुर बिना बाँच्न नसक्ने भएँ। हो, यही भनेकी थियौ तिमीले, म हजुर बिना बाँच्न नसक्ने भएँ। र म आफै अचम्मित भएँ कि हाम्रो कुरा भएको मात्र 3 दिन भएको छ, यति छिटै मैले उसलाई कसरी म बिना बाँच्न नसक्ने बनाउँछु भनेर सोचेँ। एकछिन अलमल्ल परेर केही जवाफ दिएन र मैले केही समयपछि सोचेर जवाफ दिएँ। तर जवाफमा के थियो भन्दा, म एक गरिब र तल्लो वर्गको व्यक्ति हुँ, तिमी मगरकी छोरी, म सार्कीको छोरा हुँ, हाम्रो विवाह कसरी सम्भव छ भनेर भन्दा उसको एकमात्र जवाफ आयो कि माया धनले होइन मनले गरिन्छ र मायामा कुनै जातपातको कुरा हुँदैन सानो। हो, जातपातको कुरा हुँदैन। उनले भनिन्, म हजुर बिना बाँच्न सक्दिनँ, बाँकी हजुरको हातमा छ भनेपछि फेरि मैले अर्को सवाल गरेर भने, तिमी देख्दामा ठुली छौ, म सानो छु, म किनकि भर्खर 22 वर्षको पुगेँ, तिमी कति वर्ष भयो भने मैले। उनको जवाफमा 30 वर्ष हो भनेर जवाफ आयो। सोचे, हुन त मायामा न त जातपात न त उमेर नै हेरिन्छ भने। त्यो भन्दाखेरि उसले अलि मलिनो बोली मलाई भने कि, मलाई अझै पनि याद छ त्यो बोली, हो सानो, म ठुलो छु, हजुर सानो हुनुहुन्छ, एकपटक हजुरले हाम्रो बारे हजुरको आफ्नो घर परिवारसँग सोध्नुहोस् के जवाफ आउँछ, त्यसपछि जस्तो जवाफ आउँछ त्यस्तैमा अगाडि बढौँला। मैले पनि हुन्छ भनी घरमा बुवालाई कल गरेँ र बुवा मम्मीलाई हाम्रो सम्बन्धबारे बताएँ र बुवा मम्मीको जवाफ पनि सकारात्मक आयो। बाबाले मम्मीलाई भन्नुभयो, यदि तिमीलाई मन परेको छ र तिमी त्यसैमा खुसी हुन्छौ भने तिम्रो खुसी नै हाम्रो खुसी हो बाबु भनेर मलाई मम्मीले पनि भन्नुभयो। मैले यो कुरालाई उसलाई खुलस्त बताएर हाम्रो प्रेम झनै गहिरो बन्दै गयो। हाम्रो करिब 10 महिनाको अन्तरालपछि विवाह पनि भयो, तर त्यो विवाह केही क्षणिकको लागि मात्र रह्यो। हो सानो, केही क्षणिकको मात्र रह्यो। ऊ खाडी मुलुक कुवेतमा थिए र म पनि थिएँ प्रवास भारतको मुम्बईमा। हाम्रो प्रेम विवाह भयो। ऊभन्दा 2 महिना अगाडि म नेपाल गएँ। हामी नेपालीहरूको महान चाड विजया दशमी मनाउन भनी ऊ आए मङ्सिरको 8 गते।
ऊ नेपाल आउँदा काठमाडौँको अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमै आफै रिसिभ गर्न पुगेर उसलाई आफ्नै दिदी भिनाजुको रुममा लगेर 2 रातपछि हामी आफ्नो घर धादिङतर्फ लाग्यौँ। हो, धादिङतर्फ लाग्यौँ। र धादिङ पुगेको 10 दिनपछि ऊ आफ्नो माइत नवलपरासी जान्छु भनेर मङ्सिरको 20 गते ऊ नवलपरासीतर्फ लागे। र मैले पनि भनेको माने, तिम्रो साथमा जान्छु भन्दा उसले अहिले हजुर जाँदा अप्ठ्यारो हुन्छ र पछि सँगै जाउँला, म फर्केर आएपछि भनेर टारे। हो, यही भनेर टारेकी थिए मलाई। म धादिङको मलेखुसम्म म आफै छोड्न गएर उसलाई भैरवा बुटोलको गाडीमा चढाएर पठाएँ। बेलुकी करिब 6 बजे आसपासमा कल आयो भनी म राम्रोसँग आएँ है बुढो, हो राम्रोसँग आएँ है बुढो, मिठा स्वरमा यही भनेकी थिएँ। मैले पनि ल ठिकै छ भनेर कल राखेँ र मैले नसोचेको कालो दिन मेरो लागि मङ्सिर 27 गतेको दिन बिहिबार परेको थियो। त्यो बार मेरो शुभ जन्मदिन हो, तर मेरै लागि कालो दिन होला भन्ने सोचेको थिएन। त्यस दिन मैले हजारौँ कल गरे उठाएन। अन्तिममा सहन नसकेर मैले एक म्यासेज पठाएको थिएँ, तर त्यो म्यासेजको अर्कैको हातमा परेको रहेछ र त्यहाँ महाभारत मचिएछ र उसलाई बेहोस नै हुने गरी कुटपिट गरिएछ। तर यहाँ कुटपिटको कारण किन त भन्ने सवाल एकदमै उठ्छ। म त्यो पनि मैले देखेको त होइन, तर उसको मुखबाट सुनेको शब्द प्रहार गर्न चाहिँ मलाई यहाँ कुटपिट गरेका छन्। मलाई टाउको पछाडिपट्टि ठुलो चोट लागेको छ सानो, ठुलो चोट लागेको छ। हो, यही भनेकै थिए मलाई। मैले सवाल गरेँ कि के कारणले त्यस्तो भएको हो सानो भनेर। हो, अझै भन्थे म उनीलाई प्रिय, हरेक शब्द प्रिय भन्थे। उसले होइन, तर उसको छोरी ललिता थापा मगरले भने कि माया मेरो मम्मी हो र त को होस् भनेर भने। मैले सबै कुरा बुझेँ। उसको त विवाह भएर 3वटा छोराछोरीको आमा पो रहेछन्। तर यो कुरा मलाई कसम खुवाएर सोद्धा पनि उसले मेरो सन्तान हो भनेर भनेकी थिएनन्। हो, मलाई भनेकी थिएनन्। मलाई ढाँटेर झुक्क्याएर उसले मेरो जिन्दगी तहस नहस पारिदिए र मलाई न त मर्नु न त बाँच्नुको हालतमा पारेर गई। तर कता कता मलाई शङ्का लागेको छ कि मायासित धन सम्पत्ति भएको कारण उसलाई बन्धक बनाएर राखिएको हुनुपर्छ भन्ने हो। तर आज 9 महिना भयो कन्ट्याक्ट विहीन छ र आज असोज 2076 6 महिना 4 गतेका दिन शुभ बिहानीको ठिक 6 बजेको निद्रामा हो, यही निद्रामा थिएँ म। यही निद्रामा परिरहँदा सपनीमा तिमीले मलाई हिमोमा कल गर्यौ, त्यही पनि भिडियो र त्यो भिडियो कलको दृश्यले म छाँगाबाट खसे झैँ भएँ सानो, छाँगाबाट खसे झैँ भएँ। तिम्रो त्यो हालत देखेर मैले तिमीलाई चाहेर पनि सहयोग गर्न सकेनछु। हो, सक्छौ भने माफ गर ल मलाई प्रिय, सक्छौ भने माफ गर ल। कलमा तिम्रो बोली पनि भिन्नता पाएँ र तिम्रो शरीर पनि जब तिमी मेरो साथमा थियौ त कति साह्रो मोटी थियौ, तर जुन अवस्थामा देखे तिमीलाई त्यो मैले कल्पना पनि गरेको थिएन कि तिमी त्यो अवस्थामा हुन्छौ भनेर। जुन घटना हो सपनीको डरलाग्दो कहाली लाग्दो दृश्यले मेरो मनै चिसो पारिदियो, किनकि एकतर्फ सपनीको कुरा र अर्कोतर्फ मोबाइलको भिडियो कल, त्यो दृश्यको झलक। तिमी लडेकी थियौ, तिम्रै पतिले तिमीलाई उठाउनुको सट्टामा त ती जन्तु बाहिर कतैबाट स्कुटीमा आएका थिए, तर तिमीलाई उठाउँछ कि भनेको थिए। स्कुटी रोकेर उल्टै तिम्रो दुवै खुट्टामाथि स्कुटी दुवै टायर चढाएर गयो। हो सानो, दुवै टायर चढाएर गयो।
त्यो देख्दा मैले आफूले आफैलाई कति अभागी रहेछु म भन्ने कुरा महसुस गरेँ। मलाई अझै पनि तिम्रै झल्कोले सताएको छ सानो, खै सायद हाम्रो भेट हुने छैन होला, अब जुनीभरि हुने छैन होला। तर तिमी जहाँ भए पनि खुसी रहनु, सुखी रहनु, सन्तुष्टि रहनु। उही अभागी तिम्रो हुन नसकेको श्याम अभागी आँसु।